विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई कक्षा 2 को नेपाली विषयको कक्षामा स्वागत छ। भाइ बहिनीहरू, आज पनि हामी हाम्रो कक्षामा धेरै विषयमा हामी छलफल गर्छौं, धेरै विषयमा हामी कुराकानी गर्छौं। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कुन विषय क्षेत्रको बारेमा हामीले छलफल गरेका थियौं सम्झिनु भएको छ? छ है। हाम्रो समुदाय भन्ने विषयमा हामीले छलफल गरेका छौँ। हाम्रो समुदायमा हामी के कस्ता कामहरू गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, यही हाम्रो समुदाय भन्ने विषय क्षेत्र अन्तर्गत रहेको पाठ 5 कै विभिन्न कुराहरूमा आज हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, सबैजना तयारी हुनुहुन्छ नि छलफल गर्नको लागि? हुनुहुन्छ है। कति असल हुनुहुन्छ तपाईँहरू है। ल सुरु गरौँ है त अब। ल भाइ बहिनीहरू, यहाँ भनिएको रहेछ पहिला शब्दको क्रम मिलाएर वाक्य तपाईहरुले भन्नुपर्छ पहिला, त्यसपछि लेख्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरुले त वाक्य कसरी बनाउने भन्ने कुरा सिकिसक्नु भएको छ। कति राम्रा राम्रा वाक्यहरू तपाईले बनाउन जान्नु भएको छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पकाउन सघाउँछु खाना भनिएको रहेछ। यहाँ त तीनवटा शब्दहरू छन् है। भाइ बहिनीहरूले यहाँ गनिसक्नुभयो, पकाउन सघाउँछु खाना। अब यसलाई वाक्यमा हामीले क्रम मिलाएर लेख्नुपर्छ। यो शब्द मिलेको छ त हामीले भन्दाखेरि पकाउन सघाउँछु खाना अथवा पकाउन सघाउँछु म खाना यदि त्यहाँ राखिदिएको भए यसरी भन्दाखेरि मिल्छ त भाइ बहिनीहरू? मिल्दैन है। यो त हामीलाई बोल्न नजानेको पो भन्छन् है। हो, त्यसैले अब अर्को शब्द हेर्नुहोस् त, घर सफा म गर्छु अरे है, यो पनि मिल्यो त। शब्दलाई कसरी हामीले कुन शब्द अगाडि राख्ने, कुन शब्द हामीले बिचमा राख्ने अनि हामीले अन्तिममा कस्ता शब्द हामीले राख्ने भन्ने कुरा हामीले ध्यान दिनुपर्छ है। त्यस्तै अर्को हेर्नुहोस् न, पढ्न मलाई दाइले हुन्छ सिकाउनु अरे, यसलाई पनि हामीले मिलाएर राख्नुपर्छ। शब्द यता र उता पो भइरहेको छ है। यसरी भन्यो भने त वाक्य मिल्दैन, हामी त अशुद्ध बोलिरहेका हुन्छौँ है। त्यस्तै अर्को हेर्नुहोस् त के छ, फटाफट बहिनी गर्छिन् गृह कार्य अरे, यो पनि मिलेको छ त? छैन है। ल अब यो सुरुको यो वाक्य, यहाँ तीनवटा शब्दहरू छन्, यसलाई हामीले क्रम मिलाएर चाहिँ वाक्य बनाऊँ त भाइ बहिनीहरू। ल तपाईहरुले भनिसक्नुभयो, तपाईहरुले भनेको ठिक छ है। खाना पकाउन सघाउँछु, हेर्नुहोस् त, खाना चाहिँ हामीले अगाडि राख्यौँ, त्यसपछि पकाउन हामीले बिचमा राख्यौँ अनि सघाउँछु भन्ने चाहिँ हामीले पछाडि राख्यौँ। सघाउँछु भन्ने त क्रियापद हो भाइ बहिनीहरू, जहिले पनि अन्तिममा हामीले राख्नुपर्छ है। त्यस्तै अब यो घर सफा म गर्छु, यसलाई पनि मिलाएर हामीले वाक्य बनाऊँ त। ल हेर्नुहोस् है त, म घर सफा गर्छु, तपाईहरुले पनि मिलाउनु भयो। म कसले घर सफा गर्ने भाइ बहिनीहरू? मैले हो। के गर्ने भन्दा घर सफा गर्ने हो। त्यही भएर हामीले यसरी मिलाएर वाक्य बनाउनुपर्छ। त्यस्तै अर्को पनि हामीले यो तेस्रो, यहाँ धेरै शब्दहरू छन् भाइ बहिनीहरू, 1 2 3 4 5वटा शब्दहरू छन्, यिनलाई पनि हामीले क्रम मिलाएर राखेर वाक्य बनाउँ है त। ल हेर्नुहोस् त, दाइले मलाई पढ्न सिकाउनुहुन्छ। ल हेर्नुहोस् त, मिल्यो कि मिलेन यो वाक्य? मिल्यो है। ल त्यस्तै गरेर अर्को पनि बनाउँ त, फटाफट बहिनी गर्छिन् गृह कार्य। ल तपाईहरुले पनि भन्नुभयो, बहिनी गृह कार्य फटाफट गर्छिन्, गृह कार्य गर्ने काम बहिनीले गरेकी छिन्, त्यसैले हामीले बहिनीलाई अगाडि राख्यौँ अथवा सुरुमा राख्यौँ बहिनी भन्ने शब्द, र अन्तिममा फेरि हामीले गर्छिन् भन्ने राख्यौँ। ल भाइ बहिनीहरू, यस्तै गरेर नमिलेका शब्दहरू छन् भने वाक्यमा तिनीहरूलाई क्रम मिलाएर राखेर वाक्य बनाउनुहोस् है। र यो मिलाएर तपाईहरुले आफ्नो कापीमा पनि लेख्नुहोस् है भाइ बहिनीहरू। ल अब हामी भाइ बहिनीहरू त्यस्तै तपाईको पाठ्यपुस्तकमा दिएको छ, हेर्नुहोस् त, फलेछन् धेरै काँक्रा फर्सी हो, झर्यो कोक्रो भर्याङबाट। सोच्दै गर्नुहोस् है, कुन शब्द अगाडि आउँछ, कुन शब्द त्यस पछाडि आउँछ भन्ने कुरा सोच्दै गर्नुहोस् है। देखियो ट्रकमा सर्प।
कुन आउँछ होला अगाडि है। भन्यो कथा भाइले, छ भाइ ज्ञानी हो, बनाउनु भयो आमाले खाना। हेर्नुहोस् त, यो शब्दहरूको यहाँ चाहिँ रखाइ के क्रम त मिलेको छैन, त्यो नमिलेकोलाई अब हामीले मिलाएर लेख्ने हुन्छ। ल फेरि पनि भन्नुहोस् है त भाइ बहिनीहरू, कसरी शब्दहरूलाई मिलाएर लेख्ने त वाक्य बनाउँदाखेरि। ल हेर्नुहोस् त, काँक्रा फर्सी धेरै फलेछन्। मिल्यो हो? मिल्यो है। के फलेछन् भाइ बहिनीहरू धेरै? काँक्रा फर्सी फलेछन्। ल ठिक छ। त्यस्तै यो के हुन्छ होला भाइ बहिनीहरू, यसलाई मिलाउँदाखेरि वाक्य कस्तो बन्छ होला? बनाउनु भयो है तपाईँहरूले पनि। ल ठिक भयो कि भएन हेर्नुहोस् त, कोक्रो भर्याङबाट झर्यो। ठिक छ है। कहाँबाट झरेछ कोक्रो? भर्याङबाट झरेछ हो। त्यस्तै देखियो ट्रकमा सर्प। ल भाइ बहिनीहरूले यो पनि भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, सर्प ट्रकमा देखियो। सर्प कहाँ रहेछ? ट्रकमा रहेछ। सर्प कहाँ देखियो? ट्रकमा देखियो हो। फेरि अर्कोलाई पनि हामीले मिलाउँ त, शब्दको क्रम मिलाएर वाक्य बनाऊ। ल भाइले कथा भन्यो, ठिक छ है। अनि छ भाइ ज्ञानी। आहा, यो त कति छिटो भन्नुभयो तपाईँहरूले, ठिक छ है। भाइ ज्ञानी छ हो, भाइको ठाउँमा बहिनी भइदिएको भए बहिनी ज्ञानी छिन् भनेर हामीले राख्न पर्थ्यो। त्यस्तै अर्को अन्तिममा के छ हेर्नुहोस् त, बनाउनु भयो आमाले खाना। ल यसलाई पनि बनाउनुहोस् त, मिलाएर वाक्य बनाउनुहोस् त। बनाउनु भयो है। ल ठिक भयो कि भएन त हेर्नुहोस् त, आमाले खाना बनाउनु भयो, ठिक छ। आमाले चाहिँ खाना बनाउने काम गर्नुभयो, त्यसैले आमालाई हामीले सुरुमा राख्यौँ। आमाले के बनाउनु भयो भन्दा खाना बनाउनु भयो, बिचमा राख्यौँ। त्यसपछि बनाउने काम चाहिँ हामीले यो बनाउनु भयो भन्ने चाहिँ भाइ बहिनीहरू क्रियापद भएकोले अन्त्यमा राख्यौँ है। ल भाइ बहिनीहरूले अब त अझ झन् राम्रोसँगले बुझ्नुभयो है, स्याबास भाइ बहिनीहरू। अब हामी तपाईँहरूको अभ्यासमा दिएको 9 के भनिएको छ हेर्नुहोस् त, यसपछि के भयो होला? अब हामी एकैछिन यो पाठ पढेर अनुमान गरौँ है त। म सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् है। ल सुरु गरौँ त भाइ बहिनीहरू पढ्नलाई। आरम्भले भने, म साउजी कहाँ गएको थिएँ, मैले उहाँलाई दिन पैसा निकालेँ। साउजीले मेरो पैसा खोज्न आउनुभयो। साउजीले भने, म तेल भर्दै थिएँ, मैले घर्रामा पैसा राखेको थिएँ, त्यो पैसा आरम्भले निकालेको देखेँ। मैले उसँग पैसा मागे, उसले दिन मानेन, त्यही भएर मेरो पैसा खोजेको हुँ। हो, दुवैले भने, हजुर बुबा, पैसा कसको हो? हजुरले पत्ता लगाइदिनु पर्यो। अरे ल, हामीले सँगसँगै पढ्यौँ हो। आरम्भले चाहिँ के गरेको रहेछ? साउजी कहाँ गएको रहेछ हैन? अनि साउजीले चाहिँ के गर्नुभएछ त? उनलाई पैसा दिनको लागि चाहिँ निकाल्नु भएको रहेछ। अनि साउजीले के गर्यो त? पैसा चाहिँ हातमा खोस्न आउनुभयो अरे साउजी चाहिँ हैन। आरम्भले चाहिँ पैसा दिन लाग्दाखेरि साउजीले पैसा खोस्न आउनुभएछ। अनि साउजीले के भन्नुभयो फेरि? म तेल भर्दै थिएँ, मैले घरमा पैसा राखेको थिएँ, त्यो पैसा आरम्भले निकालेको देखेँ अरे। ल हेर्नुहोस् त, उसले त अब पैसा कहाँबाट निकाल्यो होला त? उसले आफ्नो भुजीबाट पैसा निकालेर दिन लागेको थियो हैन होला, हो कि होइन भन्नुहोस् त। अनि तर फेरि साउजीले के भन्नुभयो त? मैले मेरो घरबाट पैसा निकालेको जस्तो लाग्यो मलाई, मैले देखेँ हैन, मैले उसँग पैसा मागेँ, उसले पैसा दिन मानेन अरे, त्यही भएर मैले मेरो पैसा खोजेको हुँ भनेर चाहिँ दुवैजना बिचमा चाहिँ अलिकति चाहिँ छलफल भएछ के है। अब के हुन्छ होला त भाइ बहिनीहरू? के साँच्चीकै आरम्भले चाहिँ त्यो साउजीको घरबाट पैसा झिकेको हो र? नहुन पनि सक्छ हैन। उसले आफ्नै खल्तीबाट चाहिँ झिकेर दिन लागेको हुन सक्छ, आफ्नो गोजीबाट चाहिँ पैसा झिकेर दिन लागेको हुन सक्छ। तर साउजीले तेल भर्दाखेरि चाहिँ आरम्भलाई चाहिँ उसले चाहिँ विश्वास नगरेर उसले घरबाट झिक्यो कि घरमा त पैसा धेरै राखिरहेको हुन्छ पसलमा त्यो पनि हैन, त्यही भएर चाहिँ शङ्का लाग्यो। अब के हुन्छ होला त भाइ बहिनीहरू, पैसा कसको हुन्छ होला त? तपाईँहरूले पनि अनुमान गर्नुहोस् है त।
ल अब यो कुरा पत्ता लगाउने काम चाहिँ तपाईहरूको पनि हो है भाइ बहिनीहरू। तर हामीले यदि आरम्भले झिकेको रहेछ भने पनि, तपाईहरूलाई त्यस्तो अनुमान गर्नुभयो भने पनि त्यसरी हामीले कहिले पनि गर्न नहुने काम हामीले गर्न हुँदैन है। त्यो त एकदम नराम्रो बानी हो, खराब बानी हो नि भाइ बहिनीहरू। अनि हामीले त्यस्तै गर्दै गयौँ भने हाम्रा भाइ बहिनीहरूले अनि साथीहरूले पनि त्यस्तै गर्ने गर्छन् र तपाईँले एकचोटि त्यस्तो गलत काम गर्नुभयो भने फेरि तपाईँलाई पटक पटक त्यस्तै दोषहरू पनि लगाउन सक्नुहुन्छ। त्यसैले हामीले गलत काम कहिले पनि गर्नु हुँदैन है। ल भाइ बहिनीहरूले अनुमान गरेर भन्नुहोला है। अब फेरि हामी हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि हामी शब्दहरूलाई चाहिँ प्रयोग गरेर वाक्य बनाउने है त। शब्दहरू के के रहेछन् हेर्नुहोस् त। अघि पनि हामीले सुरुमा शब्दलाई चाहिँ मिलाएर, शब्दलाई चाहिँ कुनलाई अगाडि राख्ने कुनलाई पछाडि राख्ने भनेर हामीले त्यसरी वाक्य बनाउन पनि सिकिसक्यौँ। योभन्दा अघिल्ला कक्षाहरूमा पनि तपाईँहरूले वाक्य बनाउन सिक्नुभएको छ हैन। अब यी शब्दको प्रयोग गरेर हामीले वाक्य बनाउने। ल हेर्नुहोस् त, खेतीपाती, फलफुल, बगैँचा, तरकारी शब्दहरू रहेछन्। भाइ बहिनीहरूले यो खेतीपातीलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् त। ल गर्नुभयो है तपाईँहरूले पनि। ल तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ, मलाई थाहा छ। ल हेर्नुहोस् त, मैले के बनाएको रहेछु शब्द, वाक्य के बनाएको रहेछु खेतीपाती शब्द राखेर। मेरी आमा खेतीपातीको काम गर्नुहुन्छ हैन। तपाईँहरूले चाहिँ यहाँ मेरो बाबा खेतीपातीको काम गर्नुहुन्छ, म पनि खेतीपातीको काम गर्छु भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अरू वाक्य पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू अर्को फलफुललाई वाक्यमा प्रयोग गर्नुहोस् त। यो त भाइ बहिनीहरूले गर्नुहुन्छ हैन। मलाई फलफुलमा आँप मनपर्छ हैन, मलाई फलफुलमा अथवा तपाईँलाई के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अथवा हामी स्वस्थ रहनको लागि हामीले फलफुल खानुपर्छ हैन। तपाईँहरूले धेरै शब्दहरू राखेर वाक्य बनाउन सक्नुहुन्छ। ल यहाँ एउटा वाक्य हेरौँ है त। ल हेर्नुहोस् त, मलाई फलफुल मनपर्छ, तपाईँहरूलाई पनि फलफुल मनपर्छ हो। यस्तै गरेर अर्को बगैँचा भन्ने शब्दलाई पनि वाक्य बनाऊ है त। मेरो घरमा बगैँचा छ हो। त्यस्तै तरकारीलाई पनि हामीले वाक्य बनाऊँ त। हामीले हरिया तरकारी खानुपर्छ, मलाई तरकारी काट्न आउँछ, मेरो तरकारी खेती छ। धेरै वाक्य बनाउन सक्नुहुन्छ है अरू पनि शब्द राखेर। त्यस्तै फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को शब्द के रहेछ? रुगाखोकी, मैदान, व्यापारी, पैसा। रुगाखोकीलाई हामीले वाक्य बनायौँ। हेर्नुहोस् त, बहिनीलाई रुगाखोकी लागेको छ हैन। रुगाखोकी लाग्दा हामी एकदमै सचेत रहनुपर्छ। धेरै वाक्यहरू हामीले बनाउन सक्छौँ। त्यस्तै अर्को मैदान। मैदान भनेको त भाइ बहिनीहरूलाई थाहा छ, थाहा छ है। सम्म परेको ठुलो चौर हुन्छ हैन, त्यहाँनिर हामी खेल्ने गर्छौँ, दौडने गर्छौँ, फ्रिने गर्छौँ हो, त्यसलाई हामी मैदान भन्छौँ। ल एउटा वाक्य हेरौँ है त। मेरो विद्यालयमा खेल्ने मैदान छ। मैदान भनेको चौर हो हैन। अर्को व्यापारी। व्यापारी भनेको त भाइ बहिनीहरूलाई थाहा छ, थाहा छ हो, तपाईँले त सिक्नु भएको छ। ल हेर्नुहोस् त, मेरो बाबा व्यापारी हुनुहुन्छ भनेको सामान बेच्ने मान्छे हो कि होइन? त्यस्तै पैसा, पैसा यसलाई त झन् तपाईँहरूले सजिलैसँगले वाक्य बनाउन सक्नुहुन्छ हैन। ल हेर्नुहोस् त, सामान किन्न पैसा चाहिन्छ हो कि होइन भन्नुहोस् त। पैसा नभइकन सामान आउँछ त? आउँदैन है। हामीले एउटा पेन्सिल किन्नु पर्यो भने पैसा चाहिन्छ, कापी किन्नको लागि पैसा चाहिन्छ। यसरी धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ है भाइ बहिनीहरू। अब फेरि हामी उदाहरणमा दिए जस्तै गरी लेख्ने अरे हेर्नुहोस् त। ल यहाँ माथि उदाहरणमा जस्तै भनेर दिएको छ हेर्नुहोस् है, ढुक्क है, तर यहाँ चाहिँ खुट्टो काटिएको छ। यो खुट्टो काटिएकोले के जनाउँछ भाइ बहिनीहरू? आधा अक्षरलाई जनाउँछ हो। तर हामीले लेख्दाखेरि यसरी कलाई खुट्टो काटेर हामीले लेख्दैनौँ। हेर्नुहोस् त यहाँ ढुक्क आधा क त यसरी लेख्नु पर्दो रहेछ हो। त्यस्तै अर्को हेर्नुहोस् त, कुटुक्क है, हामीले उच्चारण गर्दा त यसलाई चाहिँ आधा क उच्चारण गर्छौँ।
यहाँ त खुट्टा काटिएको छ यसको हैन, तर लेख्दा हामीले कुटुक्क भनेर यसरी आधा क लेख्नुपर्छ है। त्यस्तै अर्को हेर्नुहोस् त झ्याल है, झको खुट्टा काटिएको छ तर हामीले आधा झ कसरी लेख्ने? ल हेर्नुहोस् त झ्याल यसरी तल खुट्टा नकाटी यतापट्टि झारेको कुरालाई पनि हामीले आधा अक्षरमा नलेख्ने है। यसरी आधा झ लेख्ने अनि झ्याल भयो है त। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ पनि यस्तै दिएको छ छक्क। अब कसरी लेख्ने होला त भाइ बहिनीहरू? कको त खुट्टो पो काटिएको रहेछ, तर आधा क कस्तो हुन्छ भनेको थियो। यहाँ हेर्नुहोस् त, यहाँ तपाईहरुले देख्नुभएको छ आधा क कस्तो हुन्छ, देख्नुभयो? देख्नुभयो है। यहाँ पनि हेर्नुहोस् त है, आधा क तल यसरी पुरा क लेखेर खुट्टा नकाट्ने, खुट्टा नतानिदिने है। ल छक्कलाई ल हेर्नुहोस् त कसरी लेख्ने रहेछ, छक्क यसरी लेख्ने आधा क। त्यस्तै अर्को के रहेछ हेर्नुहोस् त, निथ्रुक्कलाई निथ्रुक्क, कलाई फेरि हामीले आधा अक्षर बनायौँ है। फेरि अर्को आग्लो, हेर्नुहोस् त ग कसरी लेख्ने त आधा ग। ल यतापट्टिको धर्का नतानिकन तल खुट्टा पनि नतानिदिने अनि आधा ग त यस्तो हुँदो रहेछ। ल अर्को विद्या, विद्या भाइ बहिनीहरू कसरी लेख्ने त भाइ बहिनीहरू विद्या? ल हेर्नुहोस् त विद्या यसरी लेखिँदो रहेछ। किन त भाइ बहिनीहरू भन्दा द र यो य मिलेर चाहिँ यस्तो खालको चाहिँ ध्य बनेको हुन्छ है। त्यसैले विद्या लेख्दाखेरि हामीले यसरी लेख्नुपर्छ है। अनि अर्को फेरि हेर्नुहोस् त मक्क, मक्ख हो, मक्क त होइन रहेछ, मक्ख। ल आधा क यसरी लेख्ने। त्यस्तै प्रसिद्ध है, प्रसिद्ध कसरी लेख्ने त भाइ बहिनीहरू यो प्रसिद्ध द त यस्तै हुन्छ हो, ल यस्तै हुन्छ। तर प्रसिद्ध लेख्दा हामीले कसरी लेख्ने त? तलबाट पो हामीले दकै तलबाट चाहिँ हामीले ध लेखिदिनु पर्दो रहेछ हो। द लेखेर है, यता हेर्नुहोस् त, द लेखेर यहाँनिर हामीले यसरी आधा ध चाहिँ एउटैमा जोडिदिनु पर्दो रहेछ। अनि उच्चारण गर्दाखेरि चाहिँ प्रसिद्ध, प्रसिद्ध, पहिला द उच्चारण गर्ने, त्यसपछि ध उच्चारण गर्ने है। त्यस्तै अर्को के छ भाइ बहिनीहरू यहाँ गयास हो, ग त पुरै लेखे जस्तो लाग्छ तर खुट्टा काटिएको छ। यो चाहिँ कसरी शुद्ध लेख्नु भनिएको होला त? आधा ग अघि हामीले यहाँ लेख्न सिकिसक्यौँ, कस्तो हुन्छ त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, ग्यास आधा ग यस्तो हुन्छ। यस्तो धर्का चाहिँ हामीले हटाइदिने, धर्का हुने जति सबैको हामीले धर्का हटाइदियौँ भने आधा अक्षर बन्छ है, त तपाईहरुलाई थाहा छ। त्यस्तै अर्को के छ हेर्नुहोस् त, बुद्ध हो। बुद्धलाई हामीले अघि प्रसिद्ध भन्दा कसरी लेखेका थियौँ भाइ बहिनीहरू, सम्झिनु भएको छ है। बुद्धलाई पनि हामीले त्यसै गरी लेख्ने। ल हेर्नुहोस् त, दकै तल चाहिँ आधा ध लेखिदिने, तर उच्चारण गर्दा बुद्ध, पहिला द उच्चारण गर्ने अनि ध है। अर्को क्यामेरा हो, क त कस्तो हुन्छ भाइ बहिनीहरू आधा क? स्याबास, तपाईहरुले सम्झिनुभयो, क्यामेरा यस्तो हुन्छ है। अनि अर्को उद्देश्य, उद्देश्य भाइ बहिनीहरू कस्तो हुन्छ होला त उद्देश्य? यहाँ त के छ, दुईटा द छ हो। दुईटा दलाई हामीले कसरी लेख्ने त? यसरी पो लेख्ने रहेछ हो, खप्टिएर लेख्ने रहेछ कि त्यहाँ दुईटा द हुँदो रहेछ हो। यस्तो गरेर हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यस्तो गऱ्यौँ भने द पो हुँदो रहेछ, दुईटा द यहीँ खप्टिएर आयो हो। त्यस्तै अर्को सुकघर, सुकघर यहाँ के रहेछ, पुरा ग लेखेर खुट्टा तानेको रहेछ, यसलाई पनि हामीले आधा ग लेख्नु पर्यो। ल सुकघर ठिक छ। त्यस्तै द्वारा भाइ बहिनीहरू, द्वारा कसरी लेख्ने त? हेर्नुहोस् है त कसरी लेखिँदो रहेछ द्वारा। ल भाइ बहिनीहरू, अघिको दमा आधा ध जोडे जस्तै द्वारा लेख्दा पनि हामीले द लेख्ने अनि यहाँनिर चाहिँ हामीले यसरी ओ चाहिँ हामीले इ लेखिदिने हो, पुरा लेख्ने हो त ओ होइन है भाइ बहिनीहरू। तपाईहरुले फेरि पुरा चाहिँ नलेख्नु है, आधा मात्रै ओ लेखिदिने।
हेर्नुहोस् है त भाइ बहिनीहरू, द लेखेर त्यसको तल यसरी वो लेख्ने अनि यसलाई आकार दिने अनि फेरि रा लेखेपछि के भयो त? द्वारा भयो भाइ बहिनीहरू। यो आधा वो दकै तल जोडिएर आयो है। त्यस्तै भाइ बहिनीहरूले यिनै कुराहरूलाई चाहिँ ध्यान दिएर आधा अक्षर सँगसँगै कसरी लेखिँदो रहेछ भनेर अबदेखि तपाईँहरूले यस्तै गरेर लेख्न सिक्नुहोस् है त। तपाईँहरूले पक्कै लेख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब हामी कुराकानी गर्ने, एकैछिन कुराकानी गर्ने है त। साथीहरू यहाँ हेर्नुहोस् त, मनिता त्यसपछि नोर्बु भन्ने तपाईँहरू जस्तै दुईजना साथीहरू हुनुहुन्छ हो। अनि चराको जिब्रोको बारेमा उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। कहाँ बसेर कुराकानी गर्दै हुनुहुन्छ त भाइ बहिनीहरू? नोर्बु र मनिता रुखको छहारीमा बसी कुराकानी गर्दैछन्। छहारी भनेको ठुलो रुखको तल शीतल हुन्छ हैन, घाम पनि लाग्दैन अथवा त्यहाँ पानीले पनि अलिअलि छेकिने हुन्छ, शीतल आइरहेको हुन्छ। हो त्यही छहारीमा बसेर दुईजना कुराकानी गर्दै हुनुहुन्छ। के के भन्नुभएको रहेछ त? सुरु गरौँ है त कुराकानी। भाइ बहिनीहरू, पहिला नोर्बुले के भनेका छन् त? मनिता, त्यो कुन चरो हो भनेर हेर्नुहोस् त, यो चरालाई देखाउँदै मनितालाई साथीलाई सोध्दैछन् है। अनि मनिताले के भनिन्? जुरेली हो नि, गौथली र भगेरासँग खेल्न आएको होला। ल हेर्नुहोस् त, यो चराको नाम के रहेछ? जुरेली रहेछ हैन। अनि मनिताले के अनुमान गरिन् त? गौथली र भगेरासँग खेल्न आएको भन्ने अनुमान गरिन्। हेर्नुहोस् है। फेरि नोर्बुले के भने? होइन होला, हेर त गौथली ढुकुरसँग पो चर्न गयो नि त भनिन् त, भन्यो नि त होइन नोर्बुले। अनि उनले के भनिन्? हेर्नुहोस् त, किरा फट्याङ्ग्रा खोज्न गएको होला भनेर चाहिँ भनिन् मनिताले है। उनले के भने त? होइन होला, गौथली त ढुकुरसँग चर्न गयो नि, भगेरासँग त आएन भनेर चाहिँ उनले भनेका हुन्। अनि फेरि नोर्बुले के भने? गोठ छेउको मलखादमा धेरै किरा फट्याङ्ग्रा थिए, त्यतै जानु नि, तलतिर घाँसबारीको पाखामा गए पनि हुन्थ्यो हैन। जहाँ चाहिँ किरा फट्याङ्ग्रा खान आएको भएदेखि त कति धेरै हुन्छन् नि त, मलखादको छेउमा फोहोर भए ठाउँमा किराहरू धेरै हुन्छन् अथवा घाँसबारीको पाखामा पनि धेरै किराहरू हुन्छन्, त्यहीँ गए हुन्थ्यो नि भनेर चाहिँ उनीसँग भन्दैछन् है। अनि फेरि मनिताले के भनिन्? हाम्रा आँगनमा गुन्द्रीमा सुकाएको बिस्कुन देखेका छन्, हामीलाई झुक्क्याउन चरे जस्तो गरेका हुन् भनेर मनिताले भनिन् है। के सुकाएको रहेछ भाइ बहिनीहरू? आँगनको गुन्द्रीमा चाहिँ बिस्कुन सुकाएको रहेछ के, घाममा केही अन्नहरू सुकाइएको रहेछ। अनि हामीलाई झुक्क्याउन चाहिँ चरे जस्तो गरेका होलान्, हामीलाई यहाँ देखेर पछि त फेरि त्यो बिस्कुन खान आउँछन् होला भनेर चाहिँ उनले भनिन् है। अनि फेरि नोर्बुले के भने? ल भित्रबाट दही र मही ल्याउँ, मकै र भटमा सँगै दही र मही खाँदै बिस्कुन हेरौँला भनेर उनीहरू बिचमा कुराकानी भइरह्यो है। अनि फेरि नोर्बुले मनिताले के भनिन्? नोर्बु यता यता आऊ त, खुर्सानी त चराले सकिहालेछन् नि। के रहेछ? उनीहरूको त्यो घरको करेसाबारीमा अथवा छेउमा खुर्सानी पनि रहेछ, अनि चराले त खुर्सानी पनि खाँदो रहेछ हैन। अब के गफ गरे होला नि त, के कुराकानी गरे होला नि त? ल हेर्नुहोस् त। त्यसपछि लौ न नि, बारीमा खुर्सानीका बोट मात्र पो रहेछन्, यी चराको जिब्रो हुँदैन कि क्या हो, यिनीहरूलाई पिरो हुँदैन भनेर नोर्बुले भने। के भनिन् त मनिताले? आवाज त निकाल्छन् त, जिब्रो नभए कसरी कराउँछन् त भनेर फेरि उनले भनिन्। अनि नोर्बुले भने, अब कसलाई सोधौँ होला, साँच्चै चराको जिब्रो होला कि नहोला भनेर भने। हेर्नुहोस् त, तपाईँहरूले पनि अनुमान गर्नुभयो चराको जिब्रो हुन्छ कि हुँदैन होला? हुन्छ नि हैन, चराको पनि जिब्रो हुन्छ, चराको पनि चुच्चो हुन्छ, मुख हुन्छ, त्यसबाट खान्छन्, सबै कुराहरू हुन्छ हैन। अब कसलाई सोध्ने होला त हुन्छ कि यदि जिब्रो भए त स्वाद थाहा पाउनु पर्ने नि हैन, पिरो हुनुपर्ने नि, सबै खोर्सानीको बोट मात्रै राखिदिएर सबै खाइदिएछन् भनेर चाहिँ उनीहरूलाई चाहिँ जिज्ञासा भयो कि अब कसलाई सोध्ने होला भन्ने भयो है।
अनि के गर्छन्, दुवैजना सोच्न थाल्छन् कसलाई सोध्ने होला भनेर, चराको जिब्रो हुन्छ कि हुँदैन भनेर। ल तपाईहरुलाई पनि यदि हुन्छ कि हुँदैन भन्ने लाग्छ भने सोध्नुहोस् है त, चराको जिब्रो हुन्छ कि हुँदैन? मैले त देखेको छु सबै चराहरूको जिब्रो हुन्छ। ल भाइ बहिनीहरू, यस्तै गरेर तपाईहरू पनि नोर्बु र मनिता बनेर साथीहरूसँग कुराकानी गर्नुहोस् है, एकअर्कामा चाहिँ छलफल गर्नुहोस् है। ल भाइ बहिनीहरू, अब फेरि हामी कुन पाठ पढ्दैछौँ त? यो चित्रबाट हामीले अनुमान गरौँ त भाइ बहिनीहरू, के गर्दैछन् त तपाईहरू जस्तै साथी के गर्दै हुनुहुन्छ? पढिरहनु भएको छ है। हेर्नुहोस् त, अगाडिपट्टि झोला पनि रहेछ, यही झोलाबाट किताब निकालेर साथीले त पढ्दै हुनुहुँदो रहेछ। के को बारेमा पढ्नुभयो होला त साथीले? पढ्यो भने मात्रै हामीलाई त धेरै कुरा सिकिन्छ, हामीले धेरै कुराको ज्ञान हुन्छ हामीलाई। त्यसैले पढ्ने बानी पनि राम्रो बानी हो, हैन? ल त्यसो भए पाठ पढौँ है त। तपाईहरू सुन्नुहोस् है भाइ बहिनीहरू, म पाठ पढ्छु। को ठिक भन्ने पाठ पढ्दैछु है म। कन्हैयाले झोलाबाट किताब झिके। उनले स्वर निकालेर पढे। खाना चपाएर खानुपर्छ। चपाएर खाँदा ढिलो हुन्छ तर राम्ररी पच्छ। साइकल, मोटरसाइकल र गाडी बिस्तारै चलाउनु पर्छ। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गरे भन्न सकिँदैन। तितो नमिठो हुन्छ, तितो खाँदा फाइदा हुन्छ। गुलियो मिठो हुन्छ, गुलियो मात्र खाए रोगी भइन्छ। काम बिस्तारै गर्नुपर्छ, हतार गरे लत्तर पत्तर हुन्छ। बिस्तारै पढे बुझिन्छ, छिटो छिटो पढे बुझिँदैन। भाइ बहिनीहरूले सुन्नुभयो है, कति राम्रो, कति राम्रा राम्रा कुराहरू पढ्नु भएछ त। कसले पढ्नु भएको थियो? कन्हैयाले हो। आफ्नो झोलाबाट किताब झिकेर ल हेर्नुहोस् न, यहाँ त पढिराख्नु भएको छ। को ठिक भन्ने चाहिँ पढ्नु भएको रहेछ है शीर्षक। त्यसमा चाहिँ के के पढ्नु भएछ भाइ बहिनीहरू, के के चाहिँ हामीले जान्नुपर्ने रहेछ त? खाना हामीले चपाएर खानु पर्दो रहेछ। चपाएर खाँदा ढिलो हुन्छ, तर के हुन्छ, खाएको कुरा, हामीले खाएको खानेकुरा राम्ररी पच्छ, हामीलाई पेट दुख्दैन, हैन? अनि साइकल, मोटरसाइकल र गाडी चाहिँ हामीले छिटो छिटो चलाउनु पर्छ हो? होइन है, बिस्तारै चलाउनु पर्छ। बिस्तारै गए पनि त हामी पुग्छौँ नि त, कहाँ जानुपर्ने हो हामी पुग्छौँ। यदि हामीले छिटो छिटो चलायौँ भने दुर्घटना हुन सक्छ, हैन? त्यसैले बिस्तारै चलाउनु पर्छ। अनि तितो कुरा त नमिठो हुन्छ, हामीलाई मन पर्दैन, हैन? तर तितो कुरा खाँदाखेरि चाहिँ फाइदा हुने रहेछ, हाम्रो शरीरलाई चाहिँ राम्रो हुने रहेछ। त्यसैले गुलियो कुरा मिठो हुन्छ, मिठो मात्र खायौँ भने हामी त रोगी भइदो रहेछ। त्यसैले तितो कुरा पनि खाने गर्नु पर्दो रहेछ, हैन? अनि काम पनि हामीले बिस्तारै गर्नु पर्दो रहेछ कि, जे काम पनि हामीले बिस्तारै गर्नुपर्ने रहेछ। हतार हतार गरेर अब काम सकेर म खेल्छु, छिटो छिटो गर्छु भनेर सोच्यो भने त हामीले जस्तै गृह कार्य गरेको कुरा पनि सबै बिग्रिन सक्छ, फेरि हामीले दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ नि, हैन? त्यही भएर हतार नगरिकन बिस्तारै हामीले काम गर्नुपर्ने रहेछ। अनि पढ्दाखेरि पनि हामीले बिस्तारै पढ्ने, हामीले छिटो छिटो सक्नको लागि नपढ्ने, हैन? बिस्तारै पढ्यो भने हामीले बुझ्दै जान्छौँ। त्यसैले बिस्तारै पढ्यो भने बुझिन्छ भनेर पढ्नु पर्दो रहेछ। आहा, कति राम्रो कुरा कन्हैयाले पढ्नु भएछ है। त्यस्तै अब अर्को पनि हेर्नुहोस् त, राम लखनले के के पढेछन्, के के बुझेछन्, फेरि म तपाईलाई पढेर सुनाउँछु है त भाइ बहिनीहरू। राम लखनले किताब खोली पढे। काम साँच्चै आफैले गर्नुपर्छ, आफ्नो काम आफैले गर्नुपर्छ। खाना समयमा नै खानुपर्छ, समयमा सुत्ने र उठ्ने गर्नुपर्छ। हरेक दिन पढ्ने र लेख्ने बानी बसाल्नुपर्छ, समय तोकी खेल्नुपर्छ। ल हेर्नुहोस् त, राम लखन भन्ने साथीले पनि किताब झिकेर कति राम्रो कुरा पढ्नु भएछ त है। कन्हैयाले पनि कति राम्रो पढ्नु भएछ, राम लखनले पनि कति राम्रो पढ्नु भएछ। के के पढ्नु भएछ त राम लखनले? ल हेर्नुहोस् त, काम गर्नको लागि हामीले साँच्यौँ भने आफैले गर्नुपर्छ अरे, हैन? जस्तै तपाईले गर्नुपर्ने काम, पढ्नुपर्ने काम हुन सक्छ, लेख्नुपर्ने काम हुन सक्छ, त्यो तपाईँले भोलि गर्छु अथवा भरे गर्छु भनेर राखिराख्नुभयो भने कि तपाईँहरूले गर्नु हुँदैन, कि छुट्छ, कि चाहिँ भने ढिलो भए पनि आफैले गर्नुपर्ने हुन्छ। त्यसैले कामलाई कहिले पनि भरे गर्छु भोलि गर्छु भनेर हामीले राख्नु हुँदैन है। आफ्नो काम आफैले गर्नुपर्छ, हामी आफूले सक्ने काम आफैले गर्नुपर्छ। अरूको सकेसम्म हामीले सहारा आफूले सक्ने काममा नलिने के है। खाना समयमा खानुपर्छ, हामीले समय समयमा खानुपर्छ हैन। अनि समयमा हामी सुत्ने गर्नुपर्छ र बिहान सबेरै हामी उठ्ने गर्नुपर्छ। हरेक दिन हामीले पढ्ने लेख्ने बानी बसाल्नुपर्छ अनि हामीले समय तोकेर खेल्नुपर्छ। जतिखेर पनि हामीले खेलेर हुँदैन है। कुनै समयमा हामीले खेल्नु पनि पर्छ अनि हामी सही समयमा सुत्नुपर्छ, सही समयमा उठ्नुपर्छ। हरेक दिन हामीले पढ्ने लेख्ने बानी गर्नुपर्छ र आफ्नो काम हामी आफैले गर्नुपर्छ। अनि हामीले खानेकुरा पनि हामीले समयमा मिलाएर समय समयमा हामीले खानु पर्दो रहेछ। कति राम्रा कुरा साथीहरूले पढ्नुभयो है। अब म तपाईँहरूलाई प्रश्न सोध्छु है त, कतिको तपाईँहरूले बुझ्नुभयो? ल, के चपाएर खानुपर्छ भाइ बहिनीहरू? कन्हैयाले पढ्दाखेरि के चपाएर खानुपर्छ भनेर पढ्नुभएको थियो, सुन्नुभयो है तपाईँहरूले? ठिक भन्नुभयो भाइ बहिनीहरूले पनि। हामीले खाना चपाएर खानुपर्छ है। चपाएर खाँदा ढिलो त हुन्छ, तर के हुन्छ, हामीले खाएको खानेकुरा राम्रोसँगले पच्छ। त्यस्तै कन्हैयाले पढेर के के बुझे भाइ बहिनीहरू? के के बुझे त उनले पढेर? धेरै कुरा बुझेका छन् भाइ बहिनीहरू। त्यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, कन्हैयाले पढेर साइकल, मोटरसाइकल र गाडी बिस्तारै चलाउनुपर्छ, तितो खाँदा फाइदा हुन्छ हैन। गुलियो खाँदाखेरि के त गुलियो मिठो हुन्छ, तर गुलियो खाँदा हामी त रोगी भइन्छ भन्ने कुरा पनि उनले पढेका थिए। त्यसैले काम हामीले बिस्तारै गर्नुपर्छ, हतार हतार गरेर हामीले काम गर्नु हुँदैन। अझ धेरै कुराहरू बुझेका छन् भाइ बहिनीहरूले, यहाँ थपेर लेख्न सक्नुहुन्छ है। अनि कसरी पढ्दा बुझिँदैन भाइ बहिनीहरू? कसरी पढ्दा हामीले बुझ्दैनौँ? ल ठिक छ, तपाईँहरूले भन्नुभएको पनि ठिक छ है। छिटो छिटो पढ्दा चाहिँ हामीले बुझिँदो रहेनछ, हामीले बिस्तारै पढ्नु पर्दो रहेछ अनि बुझेर पढ्नु पर्दो रहेछ के हैन। ल ठिक छ है, तपाईँहरूले त एकदम ध्यान दिएर सुन्नुभएको रहेछ है। अर्को, राम लखनले पढेर के के सिके भाइ बहिनीहरू है? राम लखनले पनि पढेका छन्, के के सिके त उनले पढेर? ल हेर्नुहोस् त, कति धेरै कुरा सिकेका छन्। राम लखनले पढेर आफ्नो काम आफैले गर्नुपर्छ, खाना समयमा नै खानुपर्छ, समयमा सुत्ने र उठ्ने गर्नुपर्छ, हरेक दिन पढ्ने र लेख्ने बानी बसाल्नुपर्छ अनि समय तोकेर खेल्नुपर्छ। यति धेरै कुराहरू चाहिँ उनले पढेर सिकेका छन्। तपाईँहरू पनि यस्तै गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ है। कति असल भाइ बहिनीहरू है। अनि हामीले कस्ता काम समयमै गर्नुपर्छ भाइ बहिनीहरू? कस्ता कस्ता काम हामीले समयमा गर्नुपर्छ? ल तपाईँहरूले पनि सोच्दै हुनुहुन्छ है। हामीले हरेक दिन गर्ने काम समयमै गर्नुपर्छ भन्नाले हामीले कतिखेर हामी उठ्ने, हामीले कतिखेर खाना खाने, कतिखेर हामीले खाजा खाने, हामीले कतिखेर पढ्ने लेख्ने गर्ने, सबै कुराहरू हामीले चाहिँ समयमा जहिले पनि हरेक दिन गर्ने काम चाहिँ हामीले समयमै गर्नुपर्छ है। नभए हामी त के गर्छौँ, असल बन्दैनौँ हो, राम्रो व्यक्ति बन्दैनौँ। ल स्याबास भाइ बहिनीहरू, कति मजाले तपाईँहरूले उत्तर भन्नुभयो। तपाईँहरू पनि यस्तै राम लखन र कन्हैया बनेर चाहिँ पाठ पढेर बुझ्नुहोस्, आफ्ना साथीहरूलाई पनि बुझाउनुहोस् है। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ त मैले छुट्टा छुट्टै वर्ण दिएको रहेछु। अब यी वर्णलाई कसरी जोडेर हामीले शब्द बनाउने त? अघिल्लो कक्षामा पनि तपाईँहरूले सिकिसक्नु भएको छ हो, सिक्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ के रहेछ? पिर, पाथी हो, किताब। ल हेर्नुहोस् है त, एउटा म बनाएर फेरि तपाईँहरूलाई सिकाउँछु है त। ल यसरी जोडेर पिर बन्यो। पिर भन्ने शब्द चाहिँ दुईवटा वर्ण हेर्नुहोस् त, छुट्टै वर्ण पी र र मिलेर बनेको रहेछ। त्यस्तै यो दुईटा वर्णबाट कुन शब्द बन्छ त? ठिक भन्नुभयो, पाथी बन्छ हो। त्यस्तै यहाँ त तीनवटा वर्ण रहेछन्, यी तीनवटा वर्णलाई हामीले जोडेर के बन्छ? ल भन्दै जानुहोस् त। किताब, स्याबास है, किताब भन्दो रहेछ। ल अब त भाइ बहिनीहरूलाई आउँछ। ल फटाफटी भन्नुहोस् है त, यहाँ तीनवटा वर्ण मिलेर के बन्छ? कुन शब्द बन्छ? स्याबास, बेठिक बन्छ हो। त्यस्तै अर्को तीनवटा वर्ण के रहेछ? प, ढ, इ। यी तीनवटा वर्ण मिलेर कुन शब्द बन्यो त अब? स्याबास है, पढाइ बन्यो। त्यस्तै अर्को तीनवटा वर्ण हेर्नुहोस् त के रहेछ? पुरानो, पुरानो बन्यो हो। ठिक भन्नुभयो है, पुरानो बन्यो। अनि भाइ बहिनीहरू, यो शब्दलाई हामीले पढाइ भन्ने शब्दलाई हामीले वर्ण छुट्याउनु पर्यो भने चाहिँ फेरि हामीले प यसै गरी छुट्टै लेख्ने, ढा यसै गरी छुट्टै लेख्ने अनि इ पनि यसै गरी छुट्टै लेख्ने है। शब्द हामीले जोड्न जान्यौँ, छुट्याउनु छुट्याएर लेख्नुहोस् भन्यो भने पनि हामीले यसरी छुट्टा छुट्टै लेख्न सिक्ने है। ल त्यस्तै अर्को हेर्नुहोस् त, घ टा उ, कुन शब्द बन्यो? स्याबास भाइ बहिनीहरू है, घटाउ भन्यो। ल भाइ बहिनीहरूले कति राम्रोसँगले भन्नुभयो। यसलाई तपाईँहरूले आफ्नो कापीमा पनि लेख्नुहोस् है। अब फेरि भाइ बहिनीहरू हामी शब्दमा वर्ण झिकेर अथवा यताउता पारेर नयाँ शब्द बनाउने है त। अघिल्लो कक्षामा नै तपाईँहरूले सिक्नु भएको छ है। ल भाइ बहिनीहरूले देख्नुभयो यहाँ कुन शब्द रहेछ? ग ल त भन्ने शब्द रहेछ। अब के भनेको छ त भाइ बहिनीहरू? अगाडिको वर्ण झिकेर अथवा वर्णलाई यताउता पारेर हामीले धेरै शब्दहरू बनाउन सक्छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब के हुन्छ त? ग ल एउटा शब्द बन्यो भाइ बहिनीहरू, ग ल। ल हेर्नुहोस् त, यो तलाई चाहिँ हामीले झिक्दिउँ है, यसलाई झिक्दिउँ। हेर्नुहोस् त के बन्यो? ग ल भन्ने बन्यो है। त्यस्तै अर्को शब्द पनि हामीले बनाउँ त भाइ बहिनीहरू, के बन्छ? यताउता पारेर बनाउन पनि सक्यौँ। के बन्यो त? त ल, त ल भन्ने बन्यो कि बनेन? बन्यो है। अरू के बन्छ होला भाइ बहिनीहरू? यस्तै अरू बनाउने काम तपाईँको है त, तपाईँहरूको। फेरि अर्कोबाट पनि म बनाउँछु है, म एउटा दुईटा बनाएर देखाउँछु, भाइ बहिनीहरूले धेरै बनाउन सक्नुहुन्छ है त। अर्को के छ हेर्नुहोस् त, गुणन फल छ। यसबाट पनि हामीले के बनाऊँ? यस्तै वर्णलाई यताउता पारेर अथवा वर्ण झिकेर हामीले बनाउन सक्छौँ। एउटा के बनाउन सक्यौँ? गुण हो, गुण भन्ने बनाउन सक्यौँ। त्यस्तै अर्को फल भन्ने बनाउन सक्यौँ हो, फल। अर्को के बनाउन सक्यौँ? नल भन्ने पनि बनाउन सक्यौँ। यस्तै भाइ बहिनीहरूले धेरै बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को के रहेछ यहाँ हेर्नुहोस् त, शब्द के रहेछ भाइ बहिनीहरू? कविता रहेछ हो, कविता। ल यसबाट पनि यस्तै गरेर हामीले बनाउँ त, शब्दहरू बनाउँ त। कवि, ठिक छ है, कवि, कवि हो। अनि अर्को के बनाउन सक्छौँ भाइ बहिनीहरू हामीले? के बनाउन सक्छौँ होला? हो, कता हो, कता। यस्तै गरेर तपाईँहरूले अरू पनि बनाउनुहोस् है त। अब यहाँ के छ हेर्नुहोस् त भाइ बहिनीहरू, के रहेछ? गाई तिहार रहेछ हो, गाई तिहार। एउटा शब्द के बनाउन सकियो होला? गाई बनाउन सकियो हो। अर्को के बनाउन सकियो? तिहार भन्ने बनाउन सकियो। अर्को के बनाइन्छ? ल मिलाउनुहोस् त, तिर बनाउन सकियो, हार बनाउन सकियो हो। ल धेरै बनाउन सक्नुहुन्छ है तपाईँहरूले, नयाँ नयाँ शब्द यसरी धेरै बनाउन सक्नुहुन्छ। ल तपाईँहरूले अझ धेरै बनाउनुहोस् है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त फेरि के भनेको रहेछ, उदाहरणमा जस्तै मिल्ने शब्द लेख्नुहोस् भनेको छ हो। के रहेछ त्यहाँ उदाहरणमा हेर्नुहोस् त, म आएँ भनेको रहेछ हो, म आएँ। त्यसो भए त के हुन्छ होला? त आइस हुन्छ कि हुँदैन? कि आउनुभयो हुन्छ? आउनुभयो त हुँदैन हो। ल के हुँदो रहेछ हेर्नुहोस् त, त आइस, तपाईँ आइज हुन्छ, आयो हुन्छ त हुँदैन है। आफूभन्दा ठुला मान्छेलाई हामीले के भन्नु पर्यो? आउनुभयो भन्नु पर्यो है। त्यस्तै उनी, उनी के गरिनुहुन्छ होला भाइ बहिनीहरू? उनी आयो हुन्छ त हुँदैन है। के हुन्छ? आइन हुन्छ। त्यस्तै हामी, हामी के हुन्छ? आए हुन्छ त हामी हुँदैन है, हामी आयौँ हुन्छ। त्यस्तै तिमी आइज हुन्छ, तिमी आइज मिल्छ त मिल्दैन है, तिमी आयौ हुन्छ। त्यस्तै ऊ के हुन्छ? ऊ आयो तपाईहरुले भन्दै हुनुहुन्छ। उहाँ के हुन्छ त्यसो भए? उहाँ आउनुभयो हुन्छ। यस्तै गरेर हामीले आफूभन्दा सानालाई कसरी भन्ने, ठुलालाई कसरी भन्ने हैन, त्यस्तै गरेर हामीले आधार गरेर वाक्य बनाउन जान्नुपर्छ है। भाइ बहिनीहरू, आजको कक्षामा हामीले धेरै कुराहरू सिक्यौँ। कुराकानी कसरी गर्ने, कसरी चाहिँ हामीले शब्दलाई क्रम मिलाएर वाक्य बनाउने, त्यस्तै गरेर आधार अनुसारका हामीले क्रियापद अथवा शब्दलाई कसरी मिलाएर वाक्य बनाउने, अनि वर्णलाई यताउता पारेर अथवा वर्ण झिकेर नयाँ नयाँ शब्दहरू हामीले कसरी बनाउने भन्ने बारेमा पनि जान्यौँ। अनि हामीले दिनै पछि अथवा हरेक दिन के के कामहरू गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले सिक्यौँ। सही समयमा हामीले हरेक कामहरू गर्नुपर्दो रहेछ भन्ने कुरा पनि सिक्यौँ। भाइ बहिनीहरू, धेरै कुरामा छलफल गऱ्यौँ। आजको कक्षामा यति नै। हाम्रो भेट फेरि अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।